संसद कि फेसन सो, प्रश्न प्रतिपक्षलाई। हिजो संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल भयो, तर छलफलको स्तर देखेर एउटा सचेत नागरिकको नाताले मलाई अचम्म लागेको छ।
Ret Academy, smart choice for smart students. ठेगाना वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क 014972111। Ret Academy.
संसदमा एकजना माननीयज्यूले प्रधानमन्त्रीले कुन लुगा लगाउनुभयो, कुन परम्परा मिच्नुभयो भनेर ठुलो मुद्दा उठाउनुभयो।
प्रधानमन्त्रीज्यूले दुईटा राष्ट्रिय महत्त्वका बैठकहरू संयुक्त सदनमा
माननीयज्यू, प्रधानमन्त्रीको दौरा सुरुवाल वा धोतीको रङ वा उहाँको पोसाकको परम्पराले एउटा गरिबको भोक मेट्छ?
राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन?
कसले कसलाई नमस्कार गरेन वा कसले सुनेको नाटक गर्यो भनेर कुराले देशको जिडिपी बढ्छ? जनताले तपाईलाई त्यहाँ फेसन इन्सपेक्टर बन्न पठाएका हुन् र? मेरो सुझाव छ ती तमाम प्रतिपक्षी माननीयज्यूहरूलाई, जसलाई जनताको मुद्दाभन्दा प्रधानमन्त्रीको पहिरन श्रेष्ठ लाग्छ, यदि तपाईँ साँच्चै जनताको प्रतिनिधि हो भने संसदमा ठोस कुराहरू उठाउनुहोस्। जस्तै बजेटमा गरिबको हिस्सा, के यो नीति तथा कार्यक्रममा विपन्न परिवारलाई प्रत्यक्ष राहत दिने प्याकेज छ कि सधैँझै कागजमा मात्र गरिबी निवारण समिति छ? सुकुम्बासीको व्यवस्थापन, वास्तविक सुकुम्बासीहरूलाई वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा छन्, उनीहरूको व्यवस्थित बसोबासको लागि यो सरकारले के ठोस कदम चलेको छ त्यो सोध्नुहोस्। नाकाको तस्करी, बोर्डरमा सेटिङ र तस्करी भइरहँदा देशको राजस्व गुमेको छ। यो तस्करी कसले संरक्षण गरिरहेको छ? यसलाई रोक्ने योजना खोइ, त्यो सोध्नुहोस्। महँगीको मार, बजारमा तरकारीदेखि खाद्यान्नसम्मको मूल्य आकाशिएको छ। एउटा सामान्य मजदुरले आफ्नो परिवार पाल्न नसक्ने अवस्था छ। महँगी घटाउने संयन्त्रको बारेमा त्यो सोध्नुहोस्। रोजगारी र पलायन, हरेक दिन हजारौं युवा देश छोडेर गइरहेका छन्, उनीहरूलाई स्वदेशमै रोक्ने इन्डस्ट्रियल प्लान खोइ कि भाषण मात्रै रोजगारमूलक हुने हो, त्यो सोध्नुहोस्। भ्रष्टाचार बन्द भयो कि नयाँ स्वरूपमा चलिरहेकै छ? ठुला काण्डका फाइलहरू किन निष्कर्षमा पुग्दैनन्? सरकारलाई यस विषयमा राखराख्ती पार्नुहोस्। हाम्रो संसदमा नीतिमाथि होइन, नियतमाथि मात्रै प्रहार हुन्छ। कसले कुन लुगा लगायो, कसले कसलाई ढोगेन, यी नितान्त व्यक्तिगत र गौण कुरा हुन्। जनतालाई तपाईँको शिष्टाचार र परम्पराले पेट भरिँदैन। प्रतिपक्षको धर्म सरकारको लुगाको रङ हेर्ने होइन, सरकारको कामको रङ र ढर्रा हेर्ने हो। प्रधानमन्त्रीको पोसाक भन्दा उहाँको नीतिले देशलाई कता लैजाँदैछ त्यसमा छिद्र खोज्नुहोस्। व्यक्तिगत इख र इगो साटेर जनताको अमूल्य समय र देशको पैसा बर्बाद नगर्नुहोस्। साथीहरू, हामीले कहिलेसम्म यस्तै सस्तो राजनीतिलाई ताली बजाएर बस्ने? जबसम्म हामी जनताले यस्ता साना कुरामा अल्झने नेताहरूलाई प्रश्न गर्दैनौँ। प्रधानमन्त्री के लुगा लगाउनुहुन्छ त्यो उहाँको कुरा हो, तर उहाँले के काम गर्नुहुन्छ र त्यसले हाम्रो जीवनमा के फरक पर्छ त्यो हाम्रो कुरा हो। तपाईँहरूलाई के लाग्छ, के संसदमा लुगा र परम्पराको बहस हुन जरुरी थियो? आफ्नो सुझाव कमेन्ट बक्समा दिनुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
Ret Academy, smart choice for smart students. नेपालकै पहिलो ल स्कुलको रूपमा परिचित छ। यहाँ उपलब्ध कोर्सहरू +2 साइन्स, ल र म्यानेजमेन्ट। ठेगाना वसुन्धरा, काठमाडौँ, नेपाल। सम्पर्क 014972111।